साथीहरु, आज मैले काइनमास्टरबाट कसरी भिडियो एडिट गर्ने भन्ने बारेमा हजुरहरूलाई सिकाउन गइरहेको छु। साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया साथीहरु च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला है त साथीहरु। ल त साथीहरु, काइनमास्टरबाट कसरी भिडियो एडिट गर्ने भन्ने बारेमा जाऊँ है त साथीहरु। सर्वप्रथम त साथीहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरु सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि साथीहरु सर्च गर्नुहोला काइनमास्टर भनेर सर्च गर्नुहोला। यहाँ आउँछ, टच गर्नुहोला। टच गरेपछि यहाँनिर आउँछ, इन्स्टल गर्नुहोला। मैले पहिले नै इन्स्टल गरेर राखेको छु, त्यही भएर अपडेट गर्छु। साथीहरु मैले ओपनमा थिच्छु, ओपनमा थिच्नुहोला। साथीहरु मैले पहिले नै इन्स्टल गरेर राखेको छु, त्यही भएर ओपनमा थिच्छु। हेर्न सक्नुहुन्छ साथीहरु, हाम्रो काइनमास्टर ओपन भइसकेको छ। न्यू क्रिएट न्यूमा थिच्नुहोला साथीहरु। क्रिएट न्यूमा थिचिसकेपछि साथीहरु इन्स्टाग्रामको भिडियो पनि बनाउन सक्नुहुन्छ साथीहरु, टिकटकको भिडियो पनि बनाउन सक्नुहुन्छ साथीहरु। म युट्युबको भिडियो बनाउन गइरहेको छु, त्यही भएर युट्युबमा टच गर्छु। टच गरेपछि साथीहरु क्रिएटमा टच गर्नुहोला। क्रिएटमा टच गरिसकेपछि साथीहरु भिडियो तपाईँले सुट गरेको भिडियो चाहिँ सिलेक्ट गर्नुहोला। मैले भिडियो सिलेक्ट गर्न गइरहेको छु साथीहरु। ओके साथीहरु, मैले भिडियो सिलेक्ट गरिसकेको छु साथीहरु। मैले ब्याक गर्छु, ब्याक गर्नुहोला साथीहरु। तपाईँले पनि हेर्न सक्नुहुन्छ साथीहरु, मैले भिडियो यहाँ सिलेक्ट गरेर यहाँ आइसकेको छु साथीहरु। अब साथीहरु यो जुन जुन नराम्रो भिडियोलाई काटेर फाल्नुहुन्छ भने यो भिडियोमा यसरी टच गर्नुहोला। भिडियोमा टच गरिसकेपछि साथीहरु यो ट्रिम स्प्लिटमा टच गर्नुहोला। ट्रिम स्प्लिटमा यसरी टच गर्नुहोला। टच गरेपछि साथीहरु यहाँनिर कुन नराम्रो छ, ट्रिम स्प्लिट टच गरिसकेपछि साथीहरुको लेफ्टतिरको भिडियो काटेर फ्याँक्न सक्नुहुन्छ साथीहरु। ट्रिम राइटतिरको भिडियो काटेर फाल्न सक्नुहुन्छ साथीहरु। स्प्लिट भनेको यो चाहिँ बिचको भिडियोलाई यसरी काटेर हेर्न सक्नुहुन्छ साथीहरु। यो ट्रिम स्प्लिटमा थिचिसकेपछि साथीहरु भिडियो चाहिँ आधा आधा हुन्छ। अनि अर्को रहेको छ साथीहरु, जुन यो ट्रान्जेक्सन राख्नुहुन्छ भने तपाईँले यो कट गरेको भागमा यसरी टच गर्नुहोला। टच गरेपछि साथीहरु यहाँनिर ट्रान्जेक्सन आउँछ, ट्रान्जेक्सन इफेक्टहरू आउँछ, यहाँनिर यसरी टच गर्नुहोला। टच गरेपछि साथीहरु यहाँनिर यो साइडमा छ, यहाँनिर टच गर्नुहोला। टच गरिसकेपछि साथीहरु यसरी ट्रान्जेक्सन आयो। अनि साथीहरु टाइमिङ लाइन नि मिलाउन सक्नुहुन्छ। टाइमिङ लाइन यहाँनिर छ, यसरी टाइमिङ लाइन मिलाउन सक्नुहुन्छ। ढिलो छिटो स्पिड, ढिलो छिटो यसरी टाइमिङ लाइन मिलाउन सक्नुहुन्छ साथीहरु। यसरी ट्रान्जेक्सन राख्न सक्नुहुन्छ। ट्रान्जेक्सनलाई हटाउनुहुन्छ भने ननमा यसरी टच गर्नुहोला। साथीहरु तपाईँहरूले टेक्स्ट राख्नुहुन्छ भने यो लेयरमा थिच्नुहोला। लेयरमा थिचेपछि यहाँ टेक्स्ट छ, यसरी टेक्स्ट लेखेर राख्न सक्नुहुन्छ। यसरी टेक्स्ट लेखिसकेपछि साथीहरु ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरु ठुलो सानो यसरी हातले यसरी एडजस्ट गर्न सक्नुहुन्छ। ठुलो सानो कहाँनिर राख्नुहुन्छ यसरी यहाँनिर। यो कलर नि चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। कलर कुन कलर राख्नुहुन्छ कलर नि यसरी चेन्ज गर्न सक्नुहुन्छ साथीहरु। चेन्ज गरिसकेपछि साथीहरु टिकमा यसरी थिच्नुहोला। यसरी एनिमेसन पनि राख्न सक्नुहुन्छ साथीहरु। ओभरअल एनिमेसन योमा यसरी ओभरअल एनिमेसनमा यसरी टेस्ट गरेर यसरी तपाईँले कुन चाहिँ मनपर्छ त्यही राख्न सक्नुहुन्छ साथीहरु। आउट एनिमेसन यसरी राइट लेफ्ट कुन तपाईँलाई मनपर्छ त्यही राख्न सक्नुहुन्छ साथीहरु। साथीहरु यो टेक्स्टलाई चेन्ज गर्नुहुन्छ भने यहाँ थिच्नुहोला, एड्रोमा थिच्नुहोला। एड्रोमा थिचेपछि यहाँनिर यसलाई चेन्ज गर्नु सक्नुहुन्छ साथीहरु है त। यसरी चेन्ज गर्नु सक्नुहुन्छ। राइटमा थिच्नुहोला, यसरी यसरी चेन्ज गर्नु सक्नुहुन्छ साथीहरु।
साथीहरू यो टेक्स्टलाई चाहिँ तपाईले यसरी ठुलो सानो, यसरी ठुलो सानो पनि बनाउन सक्नुहुन्छ साथीहरू।
यो
हातको सहायताले यसरी यसरी बढाउन सक्नुहुन्छ है त साथीहरू। ह्यान्ड राइटिङ पनि राख्न सक्नुहुन्छ साथीहरू। ह्यान्ड राइटिङ राख्नुहुन्छ भने ह्यान्ड राइटिङमा यसरी टच गर्नुहोला, ह्यान्ड राइटिङ पनि राख्न सक्नुहुन्छ साथीहरू। यसरी ह्यान्ड राइटिङहरू राख्न सक्नुहुन्छ साथीहरू। यसरी लेखेर ह्यान्ड राइटिङ चाहिँ राख्दिनँ, डिलिट गरिदिन्छु। अनि कुनै फोटोहरू भिडियोहरू ल्याउनु छ भने यो मिडियामा टच गर्नुहोला। यसरी मिडियामा टच गरिसकेपछि यहाँनिर फोटोहरू भिडियोहरू यसरी टच गरेर ल्याउन सक्नुहुन्छ साथीहरू। यसरी यसरी कहाँनिर राख्नु मन छ त्यहीँनिर राख्न सक्नुहुन्छ साथीहरू। यसरी कहाँनिर राख्न मन छ त्यहीँ राख्न सक्नुहुन्छ साथीहरू। एनिमेसनहरू पनि राख्न सक्नुहुन्छ साथीहरू। एनिमेसन, यसलाई एनिमेसन पनि लिन सक्नुहुन्छ, यसरी एनिमेसन पनि लिन सक्नुहुन्छ साथीहरू।
यसरी
म चाहिँ ननमा टच गरिदिन्छु। यसरी यसलाई नि ठुलो सानो बनाउन सक्नुहुन्छ साथीहरू। यसलाई औँलाको सहायताले एडजस्ट गर्न सक्नुहुन्छ साथीहरू, ठुलो सानो बनाउन सक्नुहुन्छ साथीहरू। मैले चाहिँ यसलाई डिलिट गरिदिन्छु। यसलाई डिलिट गर्नुहुन्छ भने यो माथि कुनामा छ राइटतिर, यहाँ टच गर्नुहोला। स्टिकर पनि लगाउन सक्नुहुन्छ साथीहरू। स्टिकरमा टच गर्नुहोला। टच गरिसकेपछि औँलाको सहायताले ठुलो सानो बनाएर स्टिकर यसरी राख्न सक्नुहुन्छ।
यहाँनिर
यसलाई हातको सहायताले ठुलो सानो पनि बनाउन सक्नुहुन्छ साथीहरू। यसरी टच गर्नुहोला। इफेक्टमा टच गरिसकेपछि देखाउन चाहनुहुन्न त्यो कुरालाई चाहिँ यसरी छोप्न सक्नुहुन्छ। यो सानो पनि बनाउन सक्नुहुन्छ, यसरी बनाउन सक्नुहुन्छ साथीहरू। अनि यसलाई ठुलो सानो पनि बनाउन सक्नुहुन्छ साथीहरू हातको सहायताले। साथीहरू तपाईँले त्यही भिडियोलाई डुप्लिकेट बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई यसरी टच गर्नुहोला। टच गरिसकेपछि यो लेफ्टतिरकोमा तिनवटा थ्री डटमा यसरी टच गर्नुहोला। टच गरिसकेपछि यो डुप्लिकेटमा टच गर्नुहोला। हेर्न सक्नुहुन्छ मेरो चाहिँ दुईवटा बनिसकेको छ। स्क्रोल डाउन गर्नुहोला, स्क्रोल डाउन गर्नुहोला, यो म्याजिक रिमुभमा टच गर्नुहोला। एकछिन टाइमिङ लिन्छ साथीहरू, वेट गर्नुहोला। हेर्न सक्नुहुन्छ साथीहरू पछाडि ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी नै साथीहरू तपाईँहरूले डुप्लिकेट बनाएर चाहिँ ब्याकग्राउन्डको रिमुभ गर्न सक्नुहुन्छ है त साथीहरू। अनि साथीहरू अडियो राख्न चाहनुहुन्छ भने अडियोमा यसरी टच गर्नुहोला। ब्याकग्राउन्ड अडियो टच गरेपछि साथीहरू यहाँ तल फोल्डरमा जानुहोला।
अडियोमा
फोल्डरमा गइसकेपछि साथीहरू यहाँनिर कुन गीत मनपर्छ त्यसलाई सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गर्नुहोला। म चाहिँ यो सेलेक्ट गर्छु। प्लसको आइकन टच गर्नुहोला। यसको भोल्युम चाहिँ एकदम कम गर्नुहोला, यो भोल्युममा थिच्नुहोला। थिचेपछि यो चाहिँ यसरी कम गर्नुहोला। भोल्युमलाई चाहिँ 8-9% राख्नुहोला ब्याकग्राउन्डमा। देख्न सक्नुहुन्छ साथीहरू एकदम बिस्तारै बजिरहेको छ। साथीहरू यो रेकर्डिङ पनि गर्न सक्नुहुन्छ साथीहरू। यो रेकर्डिङमा थिच्नुहोला, तपाईँले आफ्नो भोइस पनि राख्न सक्नुहुन्छ। यसरी रेकर्डिङमा थिच्नुहोला, स्टार्टमा थिच्नुहोला। हेर्न सक्नुहुन्छ मैले अहिले रेकर्ड गरेको चाहिँ यहाँनिर आइसकेको छ। यसलाई भोल्युम चाहिँ 100% छ, यसलाई चाहिँ 200% गर्न सक्नुहुन्छ साथीहरू है त। साथीहरू तपाईँहरूले बाइचान्स यो भिडियो यसरी एडिट गर्दा चाहिँ बाइचान्स डिलिट भइहालेछ भने यो अन्डोमा टच गर्नुहोला। यो लेफ्टतिरको अन्डोमा यसरी टच गर्नुहोला। टच गर्नुभयो भने तपाईँले फेरि यो डिलिट भएको पनि वापस आउनेछ साथीहरू। ओके साथीहरू, तपाईँहरूले भिडियो चाहिँ बनाउनु भयो। यो चाहिँ जुन लोगो देखिरहेछ नि, यो लोगो चाहिँ कसरी रिमुभ गर्ने भन्ने बारेमा मैले चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ भन्नेछु। अर्को भिडियोमा तपाईँहरूलाई चाहिँ कसरी रिमुभ गर्ने त्यो चाहिँ मैले तपाईँहरूलाई सिकाउने छु है त साथीहरू। साथीहरू यो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनको भिडियोहरू राख्न चाहनुहुन्छ भने यो लेयरमा जानुहोला। यसरी लेयरमा गइसकेपछि मिडियामा जानुहोला। मिडियामा गइसकेपछि ग्रिन स्क्रिनको भिडियो चाहिँ यसरी
सेलेक्ट गर्नुहोला।
ग्रिन स्क्रिनलाई हटाउन सक्नुहुन्छ साथीहरू। स्क्रोल डाउन गर्नुहोला तल।
क्रोमा कीमा टच गर्नु होला साथीहरू। क्रोमा कीमा टच गरे पछाडि इनेबलमा टच गर्नु होला साथीहरू। इनेबलमा टच गरिसकेपछि साथीहरू तपाईहरुकोमा चाहिँ एडिट गर्दा चाहिँ यहाँनिर अलिअलि हरियो जस्तो बस्यो भने चाहिँ योलाई चाहिँ यसरी एडजस्ट गर्नु होला साथीहरू। गर्छु, ब्याक गर्छु। अनि योलाई चाहिँ कहाँनिर राख्न चाहनुहुन्छ, त्यहीँनिर चाहिँ राख्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू यसै गरी नै भिडियो एडिट गर्न सक्नुहुन्छ है त साथीहरू। तपाईँको भिडियो चाहिँ राम्रोसँग एडिट गर्नुभयो अनि माथि सेभमा चाहिँ यसरी टच गर्नु होला। सेभमा टच गरेपछि साथीहरू यहाँ चाहिँ 1080मा राख्नु होला, 1080मा राख्नु होला एफएचडीमा। अनि यो चाहिँ 16:9 30मा राख्नु होला, 30मा राख्नु होला यसलाई चाहिँ। अनि यसलाई चाहिँ हाई पनि गर्नु सक्नुहुन्छ, लो पनि गर्नु सक्नुहुन्छ। यो चाहिँ आधा बिचमा चाहिँ 50-50मा चाहिँ 50-50मा पनि राख्न सक्नुहुन्छ है त साथीहरू। सेभ भिडियोमा यसरी टच गर्नु साथीहरू। हाम्रो भिडियो सेभ हुनेछ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो भिडियो चाहिँ सेभ भइसकेको छ साथीहरू। हस् त साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। साथीहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। ल त साथीहरू, अर्को भिडियोमा चाहिँ भेटौँला है त साथीहरू।